नमस्कार, रातको कति बजेको छ घडी हेर्नुहोस् त। म प्रकाश भुजेल र यतिखेर म राति छु र म राति थाहा पाएर मैले मेरा देवी देवताले थाहा पाएर मेरो केन्द्रको वरिपरि केही नराम्रो गरेको छ भन्ने थाहा पाइसकेपछि यहाँनिर केही झाँक्रीहरूले यतिखेर उहाँहरू पुलिसको नियन्त्रणमा परिसक्नु भएको छ।
2:38।
यसो गरेर भूत बनाएर हैन यसरी ल हेर्नुहोस् त पूजा गरेर यहाँनिर चाहिँ कालो पोथीलाई पूजा गरेर यसरी रगतको बलि दिएर यसरी टाउको यहाँ थियो
चप्पल पनि छोडेर टाउको चाहिँ रहेछ, टाउको कुकुर ल्याइछ होला
यहाँनिर कुखुराको टाउको थियो र यसरी चाहिँ राखेर केही झाँक्रीहरूलाई यतिखेर नेपाल प्रहरीले नियन्त्रण गरेर यतिखेर चौकीमा छन् अहिले र शङ्कात्मक झाँक्रीहरू।
टाउको रहेछ। जाने मुनि
र हामीले के भन्छौँ भने आफू गरी खान सक्दैन, आफू गर्न सक्दैनौँ भने अरूलाई बिगार्छु, अरूलाई चाहिँ सकाउँछु भन्ने सोच र विचारले आफै खाल्टोमा पर्नेछन् र यो गलत काम भएको छ। जति मिडियाकर्मी साथीहरूले हेर्नु भएको छ, मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घ यहाँ छ र केही साथीहरूले ठ्याक्कै 12:40 आएर यहाँनिर चाहिँ त्यस्तो गरेको रहेछ, पूजा गरेको रहेछ र मैले थाहा पाएँ र मैले आफ्नो घरमा मेरा देवी देवताबाट मलाई चाहिँ जब मलाई सङ्केत एउटा देखायो पक्कै नै मेरो केन्द्रमा केही भएको छ भन्ने मलाई त्यो महसुस भएपछि म एक्कासी यहाँनिर आएँ। आइसकेपछि यहाँनिर यो देखेँ मैले। यो देखिसकेपछि लगभग मलाई शङ्का लाग्यो त्यो मान्छेहरूप्रति र म गएँ र मैले समाएर नेपाल प्रहरीलाई बुझाइसकेको छ। यतिखेर बौद्धमा नियन्त्रण भइसकेको छ, मान्छेलाई लर समातिसकेको छ। यो गलत कुराहरू हो, यो गलत कामहरू हो हैन। सक्छ आफै गरी खाऊ, अरूलाई किन यस्तो गर्छौ क्या हैन? हैन प्रकाश भुजेल प्रति यति दुश्मन छ भने आऊ हैन हामीसँग कुरा गर, तर आएर यसरी चाहिँ मान्छेलाई बिगार्नको लागि रोडमा हैन कालो कुखुरा काटेर भोग बलि दिएर सकाउने प्रकाश भुजेललाई सकाउनको लागि, प्रकाश भुजेललाई सिद्धाउनको लागि, प्रकाश भुजेलको आश्रम बन्द गराउनको लागि कतिसम्म चलखेल गर्यौ। अहिले तिमी नै पर्यौ नि, प्रहरीको फन्दामा परेनौ। नेपाल प्रहरीले अहिले भित्र लगेर थुनेका छौ नि। अब भोलि निसाप हुन्छ, भोलि को हो के हो मिडियामा भोलि आउनेछ। यो गलत काम गरेको छ। यतिखेर म राति ठ्याक्कै 2 बजेको छ, कति बज्यो, 2:30 भएको छ।
2:30।
यसरी हेर्नुहोस् त मेरो केन्द्र अगाडि यसरी मान्छेले, म नाम लिन्न, अहिले उसलाई पुलिसले समाएर लैसकेको छ र हामीले समाएर केन्द्रबाट उसको त्यो ठाउँबाटै समाएर हामीले पठाइदिइसकेका छौँ प्रहरीलाई। भोलि पक्कै नै भोलि सत्य तथ्य निष्पक्ष समाचारहरू पनि बद्नेछ र पक्कै नै नेपाल तान्त्रिक झाँक्री सङ्घको र झाँक्री सङ्घसँगको यो लडाइँ हो। पक्कै नै आम श्रोता दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले आफ्नो रीतिरिवाज मनाउनु ठिक हो, तर एउटा झाँक्रीले अर्को
तपाईँलाई बोलाएन नि मैले,
झाँक्रीलाई हैन यस्तो सोच विचार गराउनु र गर्नेलाई कारबाही हुनुपर्छ कि पर्दैन, यो तपाईँहरूको कुरा हो। भोलि उसलाई कस्तो कारबाही हुनुपर्छ नेपाल सरकारबाट। र म भन्छु, म अझै पनि भन्छु कि मेरो भोलि तलमाथि मेरो यहाँ केही मेरो केन्द्रमा तलमाथि भएको खण्डमा भोलि स्वयं यो व्यक्ति बिहोर्न पर्ने हुन्छ, यो जिम्मेवारी हुनुपर्छ।
यो जिम्मेवारी हुनु पर्यो।
यो चान्चुने कुरा छैन। यो भोलिको दिनमा नेपाल प्रहरीदेखिबाट सबले अनुसन्धान गर्नुपर्छ। यो कार्य राम्रो होइन, यो हामी पनि देउता चलाउने मान्छे हो, यो कार्य राम्रो होइन, यो गलत कार्य छ।
चप्पल चाहिँ कसले छोड्यो?
यहाँनिर रगतको खोला बगाएर रगतको यो ठ्याक्कै मेरो केन्द्र अगाडि हेर्नुहोस् त, ल केन्द्र अगाडि गरिदिइरहेको छ। यतापट्टि सिसी क्यामेरामा छ, यतापट्टि नि सिसी क्यामेरा छ, यहाँ पनि सिसी क्यामेरा छ र ऊ यहाँ पनि पोलमा पनि सिसी क्यामेरा छ। यहाँ नि यिनीहरू यता आउन सकेन, यता आउन सकेन सिसी क्यामेरा भएर यिनीहरूले यहीँ बसेर पूजा गर्यो। र यो पूजा किन गर्यो, कसको लागि गर्यो, जस्तोको तस्तै यो कुरालाई मध्यनजर राख्दै तपाईँहरूले आफआफ्नो फेसबुकमा सेयर गरेर कमेन्ट गरेर नेपाल तान्त्रिक झाँक्री सङ्घलाई सिद्धाउन खोज्ने र नेपाल तान्त्रिक झाँक्री सङ्घलाई गाह्रो साह्रो अप्ठ्यारो बनाउनेहरूलाई नेपालको कानुनको कटघराभित्र लगेर चाहिँ उभ्याउने हामी छौँ। नेपाल तान्त्रिक झाँक्री सङ्घ मध्याह्न बेलुकाको रातिको 2, 2:30 बजेको छ। यो प्रकाश भुजेलबाट आएको कुरा हो र मैले थाहा पाएँ र तपाईँहरूको केन्द्रहरू पनि कोही जान्ने सुन्नेहरू होलान्, आफ्नो ठाउँमा होलान्, त्यो आफ्नो ठाउँमा छ। तर यसरी मान्छेलाई बिगार्ने काम कार्य यदि कसैले गर्छ भने त्यो कानुनको भागीदारमा पर्नेछ। जय शम्भु। नमस्कार। नेपाल तान्त्रिक झाँक्री सङ्घ तपाईँ आउँदै हुनुहुन्छ भने यो नारायणटारको पुल हो। तपाईहरुलाई कतिलाई थाहा छ छैन त्यो मलाई थाहा छैन। यो नारायणटारको पुल हो। यतापट्टि जानुभयो भने महाकालबारी पुग्छ, उता सिधा जानुभयो भने तपाईँ साँखु पुग्नुहुन्छ। यो पुल तर्ने साथ तपाईँ अब सर्लक्क यतापट्टि लाग्ने, ल हेर्नुहोस् यतापट्टि सट्ट लाग्ने शिवचोकपट्टि यो पुलबाट यतापट्टि महाकालबारी गेट हो, महाकालबारी गेट हो। अब यता गयो भने तपाईँ थली, अनि सर्लक्क घुमाएर तपाईँ यतापट्टि जानुभयो भने तपाईँ ट्याक्र्याक्कै नेपाल तान्त्रिक झाँक्री सङ्घको केन्द्रीय कार्यालयमा पुग्नुहुन्छ। ल साथीहरू हेर्नुहोस् है त। अब मैले यहाँनिर हाम्रो केटाहरूको गतिविधि चेक गरौँ है। गतिविधि चेक गरौँ भनेको के गर्दैछन् त यिनीहरू, यिनीहरू बाटो छ कि छैन अब हामी एक चेक गरौँ है त, गर्छौँ। अनि मोबाइलको हामी अब यो मार्छौँ ट्याक्क यसरी। यता यो शिवचोक हो, त्यो ढोका लाउँछौँ। यहाँ झन्डै झन्डा छ, यो लामो टहर हो, बत्ती बल्छ। अब सिसी क्यामेराको ट्याक्क बत्ती बल्यो, सिसी क्यामेराको बत्ती बल्यो। यो चोटामा जाने सर्लक्क उता गयो भने शिवचोक, यो पुल हो, अघिको पुल हो, यही हो। अब यतापट्टिबाट स्याट गएर अब माथि के हुँदो रहेछ त आज? ओहो के हो यो? ढुङ्गा ल्याउन, उ हेर न, ढुङ्गा ल्याउनु। यस्तोको रहेछ है साथी मेरो केन्द्रको बाहिर। ल हेर दौडेको, मेरो शक्तिले त खतरा हानिदिन्छु नि म त। देख्नुभयो? बिरालो बसिरहेको छ क्या, दन्का दिए क्या त्यसलाई मैले। फेरि यतै आयो क्या? खतरा दन्का हानिदिए क्या मैले। ल होइन, प्रकाश भुजेलको अगाडि त्यता बिरालो सिरालो केही चल्दैन। मैले त देख्छ, अनि नराम्रो चिज आएपछि त दन्का दिइहाल्छ मैले त। मैले अहिले पनि घरबाट थाहा पाएर आएको, यहाँ बाहिर केही आएर बसिया छ भन्ने कुरा थाहा भयो। यसो हेरेर त आँखा बालेर टल्ल मेरो पालो देखे बान कस्तो हुँदो रहेछ, ड्याममा हिर्काइदिएको ल्याम्राङ लडी भने उता टाङ। यहाँ त मिलेटमा फेरि हाम्रो त प्रहरी आइपुगिहाल्छ यहाँ मिलेटमा। हेलो साहब नमस्कार। ल ओ हिरो यहाँ के अरे सुत्या ल ल
भिडियोमा।
बाढी पीडितहरू है यिनीहरू चाहिँ।
भवनको काखमा
बाढी आयो घर बारी बगायो, ए भावीले नै काँडे लगायो नारायण थानमा गेट।
भावीले त काँडे त लगायो नारायण थानमा।